एक्चुली युके टुर धेरै पहिलादेखि प्लान गरिएको टुर थियो होइन। हाम्रो पाँचवटा सो स्केड्युल छ युकेमा र ठ्याक्क जुन दिन चाहिँ नेपालमा भुइँचालो गयो त्यसको 2 दिनपछि मेरो फ्लाइट थियो एक्चुली चाहिँ 27 अप्रिलमा। तर अब यस्तो सिचुएसनमा आउन मनै लागेन र अर्गनाइजरसँग कुरा गरेर चाहिँ मैले होइन सोज क्यान्सल गरौँ, यसरी सोज गर्नु हुँदैन, किन मुड पनि छैन एउटा, अब स्टेजसम्म गएर म के पनि गर्दिनँ भन्न नि मिल्दैन, किनभने काम भनेको काम हो। सो मैले क्यान्सल गर्नु गर्नु भनेर 27मा उडिनँ म होइन। तर त्यहाँबाट प्रोग्राम क्यान्सलै हुन नसकेपछि सबै हलहरू बुकिङ भइसकेपछि ठिकै छ नि त, अब यसलाई चाहिँ एउटा शुभकामना साँझ नाम राखिएको थियो प्रोग्रामको, तर त्यसलाई चेन्ज गरेर हामी चाहिँ यसलाई अब च्यारिटीको रूपमा वेमा जाने भए मात्रै गर्ने भन्ने सल्लाहमा पुगेपछि चाहिँ अनि 1 मेमा चाहिँ म फेरि त्यहाँबाट उडेँ। अनि यहाँ आइकन अब तिनवटा सोज भइसक्यो, अब अझै एउटा बाँकी छ र सोजमा उपस्थिति धेरै छैन मान्छेहरूको, तर हामी बुझ्छौँ यो बेलामा र हामीले चाहिँ सोजलाई एकदम अहिले रमाइलो तडक भडक भन्दा पनि एउटा च्यारिटेबल वेमा गर्न खोजिरहेछौँ। जति पनि टिकट सेल्स भएर त्यसको पैसा लगायत हामीले हरेक सोमा चाहिँ च्यारिटी बक्स, डोनेसन बक्स राखेर अल्डरसटबाट हामीले 1,50,000 उठायौँ, त्यसरी नै फोकस्टोनमा पनि गऱ्यौँ अनि अब अर्को वुलविच बाहेक छ। सो हरेक ठाउँबाट चाहिँ अलिअलि पैसा जुटाउँदै कसरी हुन्छ, त्यो पैसा त कलेक्टिभ वेमा त धेरै हुन्छ नि त, 1.5 लाख, 1 लाख, 1.5 लाख गर्दै गर्दै अनि त्यहाँबाट लास्टमा जुन हाम्रो टिकट सेल्सहरूबाट आउँछ त्यो पैसा पनि छँदैछ। सो त्यो सबैलाई लिएर गएर चाहिँ एउटा इन्डिभिजुअल लेभलमा आफैले नेपालमा गएर कसरी हुन्छ, जति पनि मानिसहरूले दुःख पाउनु भएको छ त्यो भूकम्पले गर्दाखेरि, घर बनाउनु पर्ने निर्माण कार्य धेरै बाँकी छ र त्यो धेरै समय पनि लाग्छ। सो म फर्किने बेलासम्ममा पनि त्यो सकिसकेको हुँदैन, धेरै टाइम लाग्छ निर्माणमा र त्यसमा गएर जुट्ने चाहिँ त्यही सोच बनाइरहेको छु। अल्डरसटमा जुन फर्स्ट सो थियो त्यो त हाम्रो भूकम्प आइसकेपछिको एक हप्ता पनि भएको थिएन। सो त्यो सो त यति स्याड सो भएको थियो हाम्रो, because मैले पर्फर्म पनि गरिनँ होइन, किनभने मन पनि मान्नु पऱ्यो नि त, यस्तो देश रोइरहेको बेलामा आफू पर्फर्म गर्न सकिँदैन र मनबाट नआएपछि जबरजस्ती गरेर केही मतलब पनि हुँदैन। सो त्यो बेलामा चाहिँ जुन अन्जुजी र शिवजीले पनि एकदम आफ्नो एकदम स्याड सङ्ग्सहरू जति पनि छ नि, अन्जु दिदीको त एकदमै धेरै छ यस्तो स्याड लाइफको बारेमा, लेसन्सको बारेमा गीतहरू। सो त्यो गाउँदाखेरि धेरै अडियन्समा बस्नुभएकोहरूको आँखामा आँसु पनि आएको थियो अनि एकदमै च्यारिटेबल वेमा लग्दाखेरि एउटा एकदमै स्लो खालको तर देशको लागि गर्दैछौँ हामी, यो देशको लागि पैसा उठाउनुको लागि गर्दैछौँ भन्ने त्यो मेसेज सर्कुलेट भएको थियो क्या सोजमा। अहिले पनि भइरहेको छ जब हामी अन्जु दिदीहरू गाउनुहुन्छ, किन उहाँको गीतहरू अलिक त्यस्तै एकदमै मन छुने खालको गीतहरू छ। सो I think अडियन्सले फिल गर्नुहुन्छ र हामी अगाडिदेखि नै त्यो च्यारिटी बक्स घुमाइरहेको हुन्छौँ। अनि म नै प्रोग्राम एमसी गर्दाखेरि चाहिँ म सबैजनालाई के भनिरहेको छु भने तपाईँले आफ्नो साइडबाट 5 पाउन्ड्स, 10 पाउन्ड्स, 15, 20 जति पनि पाउन्ड्स हाल्नुहुन्छ, तपाईँले एक दुई दिनमा जसो जसो गरे पनि खर्च हुन्छ नि त्यति पैसा त, तर यो च्यारिटी बक्समा हाल्नुभयो भने चाहिँ भोलि गएर नेपालमा गएर हामीले कुनै निर्माण कार्यमा हात जुटाउँदाखेरि तपाईँको पनि पैसा लागेको छ भन्ने तपाईँलाई फिल हुन्छ। So indirectly you're making that house yourself भनेर मेसेज दिँदै चाहिँ हामी च्यारिटी उठाइरहेको छौँ। सो अलिकति फिलिङ्स चाहिँ सोमा कस्तो छ भने nobody is there to enjoy 100% एकदम इन्जोयमेन्ट लिनुको लागि त होइन नि त। र सायद हामीले क्यान्सलै सो गरेको भए पनि सबैले बुझ्नुहुन्थ्यो होला, तर क्यान्सल नगरेर यो पोजिटिभ वेबाट चाहिँ एउटा च्यारिटी फन्ड्सहरू कलेक्ट गरेर नेपाललाई हेल्प गर्ने वेमा लाँदाखेरि चाहिँ people who want to help उहाँहरू चाहिरहनु भएको छ अनि च्यारिटी डोनेसन्स दिइरहनु भएको छ। सो इन अ वे अब it's all for charity जस्तो भइरहेको छ अहिले चाहिँ। I think यस्तो हो, एउटा आर्टिस्ट भइसकेपछि अभियसली एक्सप्लोरिङ न्यू प्लेसेस अनि त्यहाँ गएर अब फोटोग्राफिक स्किल्स युज गरेर फोटोज खिच्ने, मेमोरिज बनाउने त it's always fun. र म चाहिँ I love the camera, I love working with the camera. So camera अगाडि आउने बित्तिकै I think म मेरो अर्को न्यू साइड अफ मी निस्किन्छ, that's what my friends say. So युकेमा पनि त्यही भयो। यो एकदमै नेपालबाट प्लान भएर आएको सुट होइन, यहीँ आइसकेपछि चाहिँ ल फोटोसुट गर्ने भनेर यसरी प्लान भएर आएको थियो। अनि यहीँनिर डिजाइनर्स हुनुहुन्छ, ल ठिकै छ भनेर गरियो होइन। So the whole team was here, the डिजाइनरदेखि मेरो हेयर एन्ड मेकअपदेखि एभ्री वान वाज here. अनि त्यही क्रममा अब कस्तो हुन्छ केही एक्सपेक्टेसन थिएन मसँग, because I didn't know anybody सुटमा आउनुभन्दा अगाडि। ल ठिकै छ हेर्दै जाउँ भन्दा, तर I had lots of fun, lots and lots and lots of fun. अनि पिक्चर्सहरू पनि रज जुन हेर्दाखेरि क्यामरामा, कुशलजीको क्यामरामा the pictures look nice, अनि प्रेक्षाको makeup is beautiful, I'm still in that makeup. So it was a lot of fun, great experience.